हात गाउँले टोपी, पुरातन शैलीको दौरा सुरुवाल र कोटमा सजिँदै हिँड्ने र नेपाली भाषा, कला, संस्कृतिको संरक्षण, सम्वर्धन र विकासमा जीवन समर्पित गर्ने व्यक्तित्व हुन् सत्यमोहन जोशी। बुबा शङ्कर जोशी र आमा राजकुमारी जोशीका ज्येष्ठ सुपुत्रका रूपमा सत्यमोहन जोशीको जन्म संस्कृति तथा कलाको सहर ललितपुरको बकुम्बहालमा 1977 साल वैशाख 30 गते भएको हो। नेपाली कला तथा संस्कृतिलाई चीनदेखि विश्वमाझ पुर्याउनका साथै अरनिकोलाई नेपालको राष्ट्रिय विभूति बनाउन वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको महत्त्वपूर्ण योगदान रहेको छ। जोशीले अरनिकोको बारेमा मात्र होइन, भ्रिकुटीबारे पनि यथेष्ट जानकारी हासिल गरेर नेपालमा प्रचार प्रसार गर्न सफल हुनुभयो। जीवनभर नेपाली भाषा, कला, संस्कृति र साहित्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान गरे बापत नेपाल सरकारले सम्मान स्वरूप सत्यमोहन जोशीलाई वाङ्मय शताब्दी पुरुषको उपाधिद्वारा विभूषित गर्यो। नेपालको लोक सांस्कृतिक, सामाजिक एवं दार्शनिक महत्त्वको खोजीको क्रममा जोशीले नेपालको कुना काप्चासम्मको भ्रमण गर्नुभएको छ। साथै नेपाली कला तथा संस्कृतिको प्रवर्धनको सिलसिलामा धेरै मुलुकहरूको पनि भ्रमण गर्नुभएको छ। सत्यमोहन जोशीका नेपाली, नेवारी र अङ्ग्रेजी भाषाका विभिन्न अनुसन्धानात्मक कृति, नाटक, काव्य, कथासङ्ग्रह गरी करिब 70 भन्दा बढी प्रकाशित छन्। 3 पटकसम्म मदन पुरस्कार पाउने नेपालका एकमात्र व्यक्ति हुनुहुन्छ संस्कृतिविद सत्यमोहन जोशी। त्यस्तै सुप्रबल गोर्खा दक्षिण बाहु, विख्यात त्रिशक्ति पट्ट, आदिकवि भानुभक्त पुरस्कार, विक्रम सम्वत 2069 सालमा पद्मश्री साधना सम्मान, काठमाडौँ विश्वविद्यालयले महाविद्यावारिधिको मानार्थ प्रमाणपत्र प्रदान गर्नुका साथै उज्जवल कीर्तिमान राष्ट्रदीपले समेत सम्मानित भइसक्नु भएको छ सत्यमोहन जोशी। आफ्नै जीवनकालमा वाङ्मय शताब्दी पुरुषको उपाधिद्वारा सम्मानित हुने र सिङ्गो राष्ट्रले सम्मान गरिसकेका सत्यमोहन जोशी 2076 वैशाख 30 गते 100 वर्ष पुगेको उपलक्ष्यमा ललितपुर महानगरपालिकाले वर्षभरि नै विभिन्न कार्यक्रम गर्न गइरहेको छ। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीप्रति दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछ।